तपाईहरुले यो सुन्नु भएको छ कि छैन, ल्युकोप्लाकिया भन्ने एउटा शब्द प्राय यो मुखमा देखिने एउटा समस्या हो। यो सुन्नु भएको छ कि छैन? के यसले भविष्यमा गएर तपाईहरुलाई यसले अप्ठ्यारो गराउन सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ। यो ल्युकोप्लाकिया भनेको चाहिँ खास के हो भने चाहिँ हाम्रो मुखमा कुनै पनि सेतो दाग छ र जुन चाहिँ आफैमा सफा भएर जाँदैन, त्यो लामो समय त्यहाँ बस्छ अथवा बढ्छ अथवा उस्तै रहिरहन्छ भने ती सेतो दागलाई हामीले चाहिँ ल्युकोप्लाकिया भन्छौँ है। ल्युको भनेको सेतो, प्लाक भनेको हाम्रो दाग जस्तो एउटा देखिने है। र यो ल्युकोप्लाकिया किन हुन्छ भन्दाखेरि प्राय यो 90% चाहिँ सुर्तीजन्य पदार्थले गर्दा हुन्छ। त्यसमा पनि सबैभन्दा बढी चाहिँ हामीले हेरेको चाहिँ यो चपाउने सुर्ती जुन हुन्छ, सुर्ती टोब्याको प्रोडक्ट हुन्छ, जस्तै सुर्ती भयो, गुटखा भयो, पान भयो, उहाँहरूमा चाहिँ यो बढी ल्युकोप्लाकिया देखिन्छ। खास गरी केटा मान्छेहरूमा बढी देखिन्छ। यो जिब्रोमा पनि हुनसक्छ, सुर्ती च्यापेको ठाउँ गिजामा पनि हुनसक्छ, तपाईँको गालाहरूमा पनि हुनसक्छ है। अब यो ल्युकोप्लाकिया भनेको क्यान्सर हो? होइन, यो क्यान्सर होइन, तर यसलाई चाहिँ हामीले प्री क्यान्सर भन्छौँ, प्री म्यालिग्नेन्ट लिजन। यसमा चाहिँ क्यान्सर हुने जोखिम चाहिँ हुन्छ। नर्मल मान्छेभन्दा यो जोखिम चाहिँ अलिक बढी हुन्छ। यसमा पनि धेरै भेराइटिजहरू छ, कुनै भेराइटीमा हाई रिस्क हुन्छ, कुनै भेराइटीमा लो रिस्क हुन्छ हैन। तपाईँले सुर्तीजन्य पदार्थ खाइरहेको भने यसले पनि यसलाई अझै बढाउन मद्दत पुर्याउँछ। छोडिसक्नु भएको छ भने आफै निको भएर पनि जान सक्छ है। त्यही भएर यो कुनै सेतो दाग मुखमा देखिएछ जसलाई चाहिँ तपाईँलाई कुनै डाक्टर साहबले ल्युकोप्लाकिया भन्नुभएको छ, तपाईँ एकदम अस्वस्थ पनि हुनुभएको छ कि होइन यो क्यान्सर होइन, यसमा हुँदैन भन्ने पनि त्यो चाहिँ अस्वस्थ हुनु हुँदैन। तपाईँले यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ है। नजिकको डाक्टरसँग फलोअपमा बसेर हेर्नुपर्छ। यो बिग्रिँदै जाँदा यसमा हुने घाउहरू, यसमा फोकाहरू अथवा कहिलेकाहीँ सेतो दाग मात्रै हुँदै भित्रै भित्रै त्यसमा चाहिँ क्यान्सरको तब्दिल भएर तपाईँलाई घाँटीमा डल्लाहरू पनि एकैपल्ट आइदिन पनि सक्छ। सो यो सबै लक्षणहरू हामीले याद गर्नुपर्छ। यो प्री म्यालिग्नेन्ट भए पनि यसलाई चाहिँ कन्टिन्युस हामीले सुर्तीजन्य पदार्थ खाइराख्यो भने यो म्यालिग्नेन्ट क्यान्सरमा परिवर्तन हुने क्षमता राख्दछ है। र अहिले आएर हामी यस्तो ल्युकोप्लाकिया केसहरू धेरै हेर्छौँ। कति चाहिँ एकदमै डराएर आउनुहुन्छ क्यान्सर भइहाल्यो भनेर, कोही चाहिँ व्यवस्था गर्नुहुन्छ हैन। सो हामीले यसमा चाहिँ कसरी ल्युकोप्लाकिया हो भने एउटा चाहिँ हेरेरै थाहा हुन्छ हैन। कहिलेकाहीँ हामी यसमा यो बायोप्सी टेस्ट गरेर मासुको जाँच गरेर हेरेर अनि भन्छौँ र यसलाई चाहिँ हामीले बिरामीलाई एस्योर गर्छौँ यो लो रिस्क हो अथवा इन्टरमिडिएट रिस्क हो अथवा उच्च जोखिम हाई रिस्क हो हैन। त्यसरी बिरामीलाई हामीले दबाईहरू दिने, यसलाई फलोअप गर्ने, हेर्दै जानुपर्ने हुन्छ है। सानो छ एक ठाउँमा सजिलै त्यसलाई निकालेर पूर्ण रूपमा बायोप्सी गर्न सकिन्छ भने त्यसलाई एक्सिजन बायोप्सी भन्छ, त्यो हुन्छ। पूर्ण रूपमा निकाल्न नसकिने, ठुलो घाउ हुन जाने अथवा एकदम सतही रूपमा भएकोलाई हामीले कहिलेकाहीँ चाहिँ दबाई दिएर फलोअप मात्रै गर्छौँ है। तर यसको मुख्य ट्रिटमेन्ट भनेको थाहा पाउन साथ सुर्तीजन्य पदार्थ छोड्नु हो। दोस्रो भनेको डाक्टरसँग भेटेर परामर्श लिनु हो। तेस्रो यसलाई निगरानी फलोअप गर्नु हो।